मनाऊ खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मना मना प्रभु येशू ख्रीष्टको जय। मना मना प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे, मेरो लागि गाले, मेरो लागि मारे, मेरो लागि गाले, मेरो लागि दौडी उठे मेरा येशू, मेरो लागि दौडी उठे मेरा येशू। येशूका हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, मना मना प्रभु येशू ख्रीष्टको जय। मना मना प्रभु येशू ख्रीष्टको।
यहाँ सबैलाई जय मसीह।
जय मसीह।
अनि साँच्चै आजको दिन हाम्रो लागि उत्सवमय दिन, एउटा खुसीमय दिन पनि हो र परमेश्वरलाई महिमा दिन चाहन्छु म। आजको असल दिन हामीलाई उहाँले दिनुभएको छ र बाइबलले भन्दछ आजको दिन उहाँले हामीलाई सिर्जनु भएको असल दिन हो। हालेलुया।
आमेन।
र यो मण्डली परिवारको लागि पनि एउटा असल दिन रहेको छ र जुन कुरा चाहिँ आज हामी मण्डलीलाई परमप्रभु यो भवन बनेको छ र यो भवनलाई हामी परमप्रभुको हातमा हामी समर्पण गर्न गइरहेका छौँ र यो घडीमा हामी छौँ। र साँच्चै बाइबलमा हामी हेऱ्यौँ भने अनि जब सोलोमनले एउटा मन्दिर बनाए र त्यो मन्दिरलाई परमेश्वरको हातमा समर्पण गरे। त्यस कारणले आउनुहोस् हामी त्यही वचनअनुसार आज पनि हामी परमेश्वरको वचन हेरेर अनि उहाँको वचनबाट केही कुरा सुनेर अनि हामी आजको भवनलाई परमेश्वरको हातमा समर्पण गर्नेछौँ। म पहिलो राजाको पुस्तक तपाईँहरूको बिचमा पाठ गर्न गइरहेको छु। तपाईँसँग बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुन्छ। पहिलो राजाको पुस्तक 8 अध्याय त्यसको 13 पददेखि म पाठ गर्दैछु। केही पदलाई म पढ्नेछु आजको यो भवन समर्पणमा। यहाँ यसो लेखेको छ, तपाईँ सदा सर्वदा सर्वदै रहनलाई मैले तपाईँको निम्ति एउटा शोभनीय मन्दिर निर्माण गरेको छु। जब इजरायलका जम्मै समुदाय त्यहाँ उभिरहेका थिए तब राजाले फर्केर तिनीहरूलाई आशीर्वाद दिए। अनि यहाँनिर पाउँछौँ एउटा मन्दिर बनेको छ र त्यो मन्दिरमा सारा मानिसहरू भेला भएका छन् समर्पण गर्नको लागि र त्यहाँनिर चाहिँ उनले राजाले चाहिँ आशीर्वाद दिएको कुराहरू छ। र 22 पदलाई म पाठ गर्नेछु। तब जम्मै इजरायलका समुदायको सामुन्ने परमप्रभुको वेदीको अघि उभिएर सोलोमनले आफ्ना हात उचाले स्वर्गतिर उचालेर भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्गमा र तल पृथ्वीमा तपाईँ जस्तो अरू कुनै ईश्वर छैन। तपाईँ जसले आफ्नो प्रेमको करार आफ्ना ती दासहरूसँग बाँध्नुहुन्छ, जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले सम्पूर्ण तपाईँको मार्गमा जो तपाईँको मार्गमा सम्पूर्ण हृदयले निरन्तर लागिरहन्छन्। तपाईँले आफ्ना दास मेरा पिता दाउदसँग गर्नुभएको आफ्नो प्रतिज्ञा पुरा गर्नुभएको छ। आफ्नै मुखले तपाईँले प्रतिज्ञा गर्नुभएको र आफ्नै हातले त्यो पुरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। जसरी हामी 28 पदलाई पनि पढ्नेछौँ। तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारा ध्यान दिनुहोस्। आजको दिन तपाईँकै उपस्थितिमा तपाईँले तपाईँको दासले गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईँको नजर यस मन्दिरमा रात दिन रहिरहोस् यस ठाउँमा जसको विषयमा तपाईँले यसो भन्नुभएको थियो, मेरो नाउँ त्यहाँ रहनेछ, ताकि तपाईँको दासले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तपाईँले सुन्नुहोस्। आफ्नो दास र आफ्नो प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईँले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। आमेन।
Amen.
साँच्चै आज यो मन्दिर जो चर्चको सुरुवात भएको छ यस जग्गामा, अनि मलाई धेरै खुसी लागेको छ। र आज यो चर्चको सुरुवात भएको छ र यो चर्च भवन निर्माण गर्नमा गएको समयमा हामीले फालाबाङमा पनि समर्पण गऱ्यौँ र त्यहाँनिर हाम्रो विष्णु बाबुले जमिन दिनुभएको छ, हाम्रो पास्टर बुवा उहाँ सबै मिलेर अनि त्यहाँनिर चाहिँ भवन बनाउनु भयो, मेहनत गर्नुभयो। र गएको समय मैले बताउँदै थिएँ तपाईँहरूलाई, नुहाले एउटा जहाज बनाए होइन, अनि त्यो जहाज परमेश्वरले बना भन्नुभयो मानिसहरूलाई बचाउनको लागि। आजको यस जग्गालाई, यहाँका मानिसहरूलाई बचाउनको लागि परमेश्वरले नुहा जस्तै बुवालाई यो उमेरमा यो जमिन अनि यो भवन बनाउने एउटा एकलौटे उहाँले एक्लै यो प्रयास गर्नुभयो। साँच्चै परमेश्वरले उहाँलाई सफल बनाउनु भयो अनि महिमा होस् परमेश्वरलाई र धन्यवाद दिनुपर्छ हाम्रो बुवालाई, यो आवाज सुन्नुभयो अनि र यो बनाउनु भयो। र उहाँले एउटा ठुलो बोझ राख्नुभएको छ कि यहाँका जातिहरू पनि बाँच्नुपर्छ, म मात्रै बाँचेर होइन, यहाँको जाति पनि बाँच्नुपर्छ। त्यस कारणले आज यो छोटो सानो यो भवन मलाई लाग्छ अहिले सुरुवातमा सानो पक्कै छ, तर यदि साँच्चै हामीले सबैले इमान्दारी रूपमा काम गर्यौँ भने यो भवन धेरै सानो हुनेछ आउँदो दिनमा। बुझ्दै हुनुहुन्छ, यो भवन धेरै सानो पर्नेछ, किनकि मानिसहरूले सत्य कुरालाई सुन्नेछन् बिस्तारै बिस्तारै र उद्धार धेरै मानिसहरू जग्गामा बचाइनेछन्। त्यस कारणले यो भवन बनेको छ। आजको यो चर्च यो उद्धारको जहाज हो। हालेलुया। धेरै मानिसहरूले यस जग्गामा आउनेछन्, अब उनीहरूले उद्धार पाउनेछन्, मुक्ति पाउनेछन् अनि शान्ति पाउनेछन्।
Amen.
धेरै मानिसहरू चर्चभित्र आएर प्रार्थना गर्नेछन् अनि उनीहरूको धेरै तनाव, चिन्ता, फिक्री लिएर यस जग्गामा आउनेछन्। उनीहरूले धेरै चिन्ता फिक्रीबाट छुटकारा पाएर यस जग्गामा जानेछन्। मानिसहरू तनाव भएर, टेन्सन भएर आउनेछन्, यस जग्गामा पस्ने बित्तिकै भित्र पैदल राखेर घुँडा टेक्ने बित्तिकै उनीहरू आनन्दित भएर उफ्रिँदै जानेछन्। हालेलुया।
Amen.
आउँदो समय लङ्गराहरू यस जग्गामा आउनेछन् अनि उनीहरू उफ्रिँदै उफ्रिँदै यहाँबाट जानेछन्। आमेन।
Yes. Amen.
अनि आउँदो समयमा अन्धाहरू यस जग्गामा आउनेछन्, उनीहरूले आँखा उनको दृष्टि पाएर यहाँबाट जानेछन्। हालेलुया।
Amen.
अनि यो भवन चाहिँ हामी सबैले आफ्नो भवनको अगाडि लेख्छौँ, फलानाको निवास, फलानाको निवास, तर यो भवनमा येशूको निवास हुनेछ। आमेन।
Amen.
यस जग्गामा जब हामी आउनेछौँ, उहाँ येशू यहाँ निवास गर्नुहुनेछ अनि मानिसहरूले यस जग्गामा आउनेछन्, शान्ति, चङ्गाई, आशिष पाउनेछन्। र यस भवनबाट जब जब तपाईँ प्रार्थना गर्नुहुनेछ, तब तब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुनेछ। र धेरै जातिलाई बचाउनको लागि, धेरै मानिसहरूको प्रार्थना सुन्नको लागि यो भवन तयार गरिएको छ। धेरै यहाँबाट अगमवक्ताहरू, यहाँबाट चेलाहरू निर्माण भएर धेरै ठाउँमा काम गराउन आउँदो समयमा हाम्रो प्रार्थना छ। आमेन।
Amen.
अब हामी यति बेला आज यो भवनलाई परमेश्वरको हातमा समर्पण गर्दैछौँ। पिता, पुत्र अनि पवित्र आत्मा येशूको नाउँमा हामी यो रिबनलाई काट्न गइरहेका छौँ। ताली बजाउँदै जान्छौँ। अनि बुवाले चाबी खोलिदिनु, चाबी बुवाले खोलिदिनु भएको छ। अब हामी भजन गाउँदै भित्र गएर धन्यवाद।
आँगनभित्र प्रशंसा खुसी छु मलाई खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु खुसी पार्नुभयो।
Thank you.